किन हो रिसानी, किन हो रिसानी, खेतबारीको मै हुने किसानी, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, फुतुकै हुन्छु म।
मोहनलाल श्रेष्ठ हो, म किसानको छोरा हो, म किसान पनि हो। खेतीबारीमा काम गर्दाखेरि अनि अब त्यो टावर मुनि अब बस्नु हुँदैन, चट्याङको भय हुन्छ हैन। चट्याङको भइसके पछाडि भए पछाडि अनि त्यसपछि अब त्यहाँ बस्नु हुँदैन। अनि कोदालो कोदाली हलो जुवा सबै किसानको त सरसामान हुन्छ नै हैन। सबै सरसामानलाई चाहिँ अब त्यहीँ छाडिदिएर घरमा जाने, आनन्दले बस्ने। अब चट्याङको भय हुने बेलामा, पानी पर्ने बेलामा हैन, अब यस्तो काम गर्ने बेलामा चाहिँ म अब कामै गर्दिनँ हैन, काम गर्दिनँ म, अब घरै जान्छु हैन। त्यस बेलामा चाहिँ अब यो कोदालो पनि, कोदालो कोदाली पनि यहीँ छाडिदिन्छु हैन। पानी आयो, चट्याङ आयो, डर लाग्छ। अनि त्यो घरमा लाने कुरो भएन, त्यो फेरि चट्याङ नआएपछि त त्यो खेतमै रहन्छ त्यो कोदालो कोदाली हैन। फेरि भोलि आएर गरौँला। बिजुलीको त्यो धड्कनहरू पनि त्यहाँ जान्छ हैन, त्यही भएर भएछ। चट्याङले रुखमा हान्छ, रुखमा हाने पछाडि रुखमा बस्नु हुँदैन हैन। चट्याङको भए रुखमै जान्छ, फलामहरूमा जान्छ, फलामहरूमा पनि त्यो चट्याङको भए लाग्छ। अनि त्यसपछि त्यो फलाम पनि त्यहीँ छाडिदियो, अनि आफ्नो घरमा जाने, उसमा रुखमा पनि नजाने, अनि आफ्नो घर जाने। यहाँ मेरो जग्गा त मेरै जग्गामा त हाई पावर अब त्यो के टावर छ हैन, त्यो टावर मुनि आएर भने म त त्यहाँ बस्नु, म बस्दै बस्दिनँ। किन भन्दाखेरि त्यहाँ त एकदम डेन्जर आउँछ, त्यहाँ उसको के भन्छ बिजुलीको राँगोहरू आउँछ हैन, बिजुलीको राँगो, अन्त त्यो त एकदम कडा हुन्छ। त्यसले गर्दाखेरि यहाँ जोखिम हुन्छ भनेर म वरिपरि यहाँ बस्दिनँ। त्यो जोखिम हुने बेलामा, चट्याङ आउने बेला, हावाहुरी आउने बेला हैन, त्यही बेलामा म बस्दिनँ। पानी परेको बेला म त्यहाँ बस्दिनँ, गर्दिनँ, काम पनि गर्दिनँ। अब घरमा गएर बसिराख्ने। म जस्तै किसानलाई पनि अब यस्तो यो टावर मुनिएर हैन, बिजुलीको टावर मुनिएर, अनि त्यस पछाडि अब रुखको छाडी मुनि बस्नु हुँदैन हैन। किन भन्दाखेरि जोखिम हुन्छ, त्यहाँ नजानु होला। अनि अब हामी जस्तै सुरक्षित बन्नुपर्छ सबैजना, तपाईँ हामी सबै सुरक्षित भएर बस्नुपर्छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।